सरकारले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्ने तयारी गरेको छ, जसको मस्यौदा समेत अर्थ मन्त्रालयले जारी गरिसकेको छ भने मस्यौदामा सर्वसाधारणको सुझाव सङ्कलन गरिँदैछ। मस्यौदामा सुझाव दिँदै विज्ञहरूले राष्ट्र बैंकलाई थप स्वायत्त बनाउने नाममा घुमाउरो पारामा अर्थ मन्त्रालयकै नियन्त्रणमा कायम राख्ने प्रयास भएको भन्दै आलोचना गरेका छन्।
केन्द्रीय बैंकको भूमिका अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य अवधारणा बमोजिम तारतम्यता कायम गर्न र केन्द्रीय बैंकको कार्य सम्पादनमा थप स्वायत्तता प्रदान गर्न भन्दै सरकारले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्दैछ। अर्थ मन्त्रालयले यसको मस्यौदा समेत यसअघि नै सार्वजनिक गरिसकेको छ। यो सँगै अर्थ मन्त्रालयले सार्वजनिक गरेको मस्यौदामा अहिले सर्वसाधारणको सुझाव सङ्कलन गरिँदैछ। उक्त सुझाव समेटेर आउँदो संसदबाट यो विधेयकलाई अघि बढाउने तयारी गरिएको छ। नेपाल राष्ट्र बैंकलाई समयानुकूल तथा पूर्ण स्वायत्त बनाउने गरी अर्थ मन्त्रालयले राष्ट्र बैंक ऐन 2058 संशोधन प्रक्रिया अगाडि बढाएको हो। ऐन संशोधन मार्फत वर्तमान आर्थिक तथा वित्तीय परिवेश अनुरूप ऐनलाई संशोधन गरी केन्द्रीय बैंकको स्वायत्तता सुदृढीकरण गरिनेछ भने ऐन संशोधन गरी केन्द्रीय बैंकको उद्देश्य र कार्यक्षेत्रमा थप स्पष्टता गरिने दावी अर्थ मन्त्रालयको छ। मस्यौदामा सुझाव दिने अधिकांश विज्ञहरूले स्वायत्त बनाउने भनिए पनि घुमाउरो पारामा अर्थ मन्त्रालयकै नियन्त्रण कायम राख्ने प्रयास भएको भन्दै आलोचना गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले राष्ट्र बैंकलाई स्वायत्त बनाउन भन्दै आए पनि प्रस्तावित मस्यौदाले पनि स्वायत्त नहुने विज्ञको भनाइ छ। सञ्चालक समितिमा अर्थ सचिव रहने र सरकारको नीति कार्यान्वयन गर्ने निकायका रूपमा अहिले पनि राष्ट्र बैंकमाथि अर्थ मन्त्रालयको नियन्त्रण छ। विधेयकको मस्यौदाको दफा 4 मा सरकारको नीति कार्यान्वयनमा सहयोग पुर्याउने उल्लेख छ। यसबाट सरकारले ल्याउने बजेटलाई सन्तुलनमा ल्याउने गरी राष्ट्र बैंकले मौद्रिक नीति बनाउन नसक्ने व्यवस्थाले स्वायत्ततामा अंकुश लगाउने प्रयास गरिएको विज्ञको ठम्याइ छ। राष्ट्र बैंकमा स्वायत्तता कायम गर्न अर्थ सचिव सञ्चालक समितिमा बस्न नमिल्ने विज्ञहरूको सुझाव छ। अहिलेसम्म अर्थ सचिवले सञ्चालक समितिमा बसेर अर्थ मन्त्रालयको नीति लाद्ने गरेको र अन्य सञ्चालकहरू सचिव सामु निरीह बन्ने गरेको उनीहरूको अनुभव छ। साथै अन्तर्राष्ट्रिय अभ्यास अनुसार मौद्रिक नीति तर्जुमाका लागि ऐनमा छुट्टै समितिको व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। मस्यौदामा डिजिटल ब्याङ्क तथा डिजिटल मुद्राको अवधारणा ग्रहण र नियमन, जोखिममा आधारित सुपरिवेक्षण प्रणालीको प्रवर्धन, मुद्रास्फीति नियन्त्रण सम्बन्धी व्यवस्थाको सुदृढीकरण, सङ्घीय संरचना अनुरूप नेपाल राष्ट्र बैंकको भूमिका मिलान, अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप वासला तथा प्रतिवेदन प्रणालीको आधुनिकीकरण, ब्याङ्क तथा वित्तीय संस्थाको फरफारक सम्बन्धी व्यवस्थामा थप स्पष्टता गर्न ऐन संशोधन गर्न लागि हो। पछिल्लो समय डिजिटल ब्याङ्किङ र अनलाइन भुक्तानी बढेसँगै राष्ट्र बैंकले आफ्नो ऐनलाई समेत समयानुकूल बनाउन खोजेको देखिन्छ। यस्तै डिजिटल मुद्रालाई पनि चिन्न ऐन संशोधन गर्न खोजिएको हो। ऐनको दफा 10लाई संशोधन गर्ने तयारी समेत अर्थ मन्त्रालयले गरेको छ। मूल ऐनको दफा 10मा ब्याङ्कले आफ्नो उद्देश्य प्राप्तिका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सार्वजनिक निकाय वा तिनका एजेन्सी वा निकायसँग आवश्यक समन्वय गर्न सक्ने व्यवस्था थप्न खोजिएको छ भने सोही दफाभित्र रहेको सार्वजनिक निकाय भन्ने शब्दहरूको सट्टा प्रदेश सरकार, स्थानीय तह, सार्वजनिक निकाय, सहकारी, उद्योग व्यवसाय भन्ने शब्दहरू राख्न खोजिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।